चाहिँ अहिले चाहिँ 36 वर्ष रनिङ गरिरहेको छ माछा पाल्न लागेको।
हजुर।
म चाहिँ सानै हुँदाखेरि मेरो बुवालाई चाहिँ म सधैँ हाट बजार जाने अनि माछा देखाउने, माछा किन्न लगाउने।
अँ,
अनि त्यसले गर्दाखेरि बुवाले चाहिँ आफ्नै पोखरी किन नबनाउने त भनेर स्टार्टिङ यहाँभन्दा यो पोखरीभन्दा पनि अर्को पोखरी, तिनवटा पोखरी छ हाम्रो, अनि त्यहाँबाट चाहिँ सुरुवात गरेको लगभग अहिले 36 वर्ष रनिङ गरिरहेछ।
उम्, अँ, अँ,
त्यहाँदेखि नै सानैदेखि माछा पाल्ने गरेको हुँदा अहिले चाहिँ पहिला चाहिँ आफ्नो घर खर्चको लागि मात्रै पालिन्थ्यो माछा विगतमा, पहिला चाहिँ 5-6 वर्ष।
अँ, अँ,
अनि पछि चाहिँ व्यावसायिक हिसाबले नै माछा पाल्ने। फेरि एउटा चाहिँ यो पशुमा चाहिँ सबैभन्दा सजिलो जान्ने भने सबैभन्दा सजिलो पेसा चाहिँ माछा पाल्न चाहिँ सहज हुने भएको कारणले अनि माछा पाल्न चाहिँ त्यसले आबद्ध भइयो। उत्पादनमुखीलाई अलिकति हार्भेस्ट गर्न चाहिँ केही अलिकति समस्या हुन्छ, तर उत्पादनको लागि चाहिँ ठुलै पोखरी चाहिँ आवश्यक हुन्छ, किनकि जति माछाले चाहिने उसलाई खेल्न कुद्न चाहिने चाहिँ स्पेस हो, त्यो ठुलो पोखरीमा चाहिँ उसलाई उपयुक्त हुन्छ र त्यो साइज पनि एकदम चाँडै ग्रोथ हुन्छ।
अँ, अँ। साइज पनि ठुलो हुन्छ यसको।
हजुर, घुम्दै गरेको अवस्थामा चाहिँ मैले चाहिँ थाइल्यान्डमा चाहिँ चाइनामा चाहिँ धेरै देखेँ माछासित सँगसँगै चाहिँ हाँसको पनि, किनकि हाँस भयो भने पोखरीमा हाँसहरू खेल्यो भने अक्सिजनको चाहिँ एकदम सपोर्टिभ हुन्छ माछालाई चाहिँ।
अँ, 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 अँ,
त्यसले गर्दाखेरि हाँसहरू पालेर त्यो हिसाबले चाहिँ यहाँ पनि चाहिँ माछालाई पनि सपोर्ट हुन्छ, प्लस हाँस पनि हुन्छ, त्यो हिसाबले चाहिँ पालन गरेको थिएँ।
अँ,
सबैभन्दा सजिलो, सहज र समयमै एकदम सर्टेन पिरियडमा अब 45 दिनदेखि 50 दिनसम्म हाम्रो ब्रोइलर तयार हुने हुन्छ।
अँ, अँ, अँ।
अनि त्यसले गर्दा बजारमा आफूसित चाहिँ तपाईँको लगानी गर्यो, लगानी आफ्नो लगानी पनि निकाल्न सजिलो।
नमस्कार, आजको नयाँ भिडियोमा तपाईहरू सबैलाई स्वागत छ र आज हामी फार्म भिजिट गर्ने क्रममा रूपन्देहीको शुद्धोधन गाउँपालिका केवलपुर भन्ने ठाउँमा रहेको नीलगुराँस एकीकृत कृषि फार्ममा आएका छौँ। यहाँ करिब 1.5 बिघा जग्गामा विभिन्न जातिका माछा ठुलो सङ्ख्यामा पालन गरिएको छ र साथै यसमा ब्रोइलर कुखुरा र हाँस पालन पनि सँगै राखिएको छ। यस सम्बन्धी पनि कुरा गर्ने नै छौँ र विशेष गरी विगत 36 वर्ष अगाडिदेखि माछा पाल्दै आउनुभएका यस फार्मका सञ्चालक जो हामीसँग हुनुहुन्छ उहाँको लामो समयदेखिको अनुभवका कुराहरू पनि हामी गर्ने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला र अब हामी डुङ्गामै बसेर पोखरीको रमणीय दृश्य देखाउँदै तपाईहरूलाई जानकारी दिनेछौँ। आजको भिडियोमा सर्वप्रथम ढिला नगरी उहाँलाई स्वागत गरौँ। नमस्कार सर, आजको हाम्रो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम महेश मल्ल।
हजुर।
म चाहिँ एउटा चाहिँ माछा, कुखुरा अनि हाँस, पहिला चाहिँ हाँस पालक हो, अनि अहिले चाहिँ माछा पालक एउटा किसान।
हजुर।
विगतमा लामो मेरो इतिहास चाहिँ म चाहिँ सन् 2005 देखि 2015सम्म मकाउमा काम गरेँ।
हजुर।
अनि 2015मा फर्किसकेपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले यो फेरि सानैदेखि यो कृषि पेसामा आबद्ध भएको, मेरो बुवा पनि किसान, अनि त्यसले गर्दाखेरि यो कृषि पेसामै आबद्ध भएर अहिले मसित माछा र कुखुरा छ। हजुर,
जस्तै यो तपाईँ अहिले दैनिक चर्या चाहिँ कसरी बिताउनु गर्नुभएको छ हजुर?
जस्तै यही माछा पालन, माछालाई दाना दिने, कुखुरा दिने, कुखुरालाई दाना दिने, यस्तै कृषि सम्बन्धी जस्तै मेरो अब अरू धान छ, अनि अब गहुँको सिजनमा गहुँ हुन्छ, अनि त्यस्तै यो विशुद्ध एउटा कृषि नेपालमा चाहिँ।
त्यही त, विशेष गरी यहाँ चाहिँ माछाको तलाउ देखियो, ठुलो तलाउ देखियो होइन।
हजुर,
यो माछा पालन गर्न चाहिँ कहाँदेखि सुरु गर्नुभयो, कसरी एक्सपायर भएर यो सुरु गर्नुभयो?
जस्तो मेरो चाहिँ विगतमा के छ भने हामीले चाहिँ अहिले चाहिँ 36 वर्ष रनिङ गरिरहेको छ माछा पाल्न लागेको।
हजुर।
म चाहिँ सानै हुँदाखेरि मेरो बुवालाई चाहिँ म सधैँ हाट बजार जाने अनि माछा देखाउने, माछा किन्न लगाउने।
अँ,
अनि त्यसले गर्दाखेरि बुवाले चाहिँ आफ्नै पोखरी किन नबनाउने त भनेर स्टार्टिङ यहाँभन्दा यो पोखरीभन्दा पनि अर्को पोखरी, तिनवटा पोखरी छ हाम्रो, अनि त्यहाँबाट चाहिँ सुरुवात गरेको लगभग अहिले 36 वर्ष रनिङ गरिरहेछ।
अँ, अँ,
त्यहाँदेखि नै सानैदेखि माछा पाल्ने गरेको हुँदा अहिले चाहिँ पहिला चाहिँ आफ्नो घर खर्चको लागि मात्रै पालिन्थ्यो माछा विगतमा, पहिला चाहिँ 5-6 वर्ष।
अँ, अँ।
अनि पछि चाहिँ व्यावसायिक हिसाबले नै माछा पाल्ने। फेरि एउटा चाहिँ यो पशुमा चाहिँ सबैभन्दा सजिलो जान्ने भने सबैभन्दा सजिलो पेसा चाहिँ माछा पाल्न चाहिँ सहज हुने भएको कारणले अनि माछा पाल्न चाहिँ त्यसले आबद्ध भइयो।
ए, जस्तै यो कति जग्गामा यो फैलिएको छ पोखरी?
पोखरी चाहिँ हजुरको पोखरीको पानीको भाग चाहिँ अहिले 1 बिघा 3 कट्ठाको छ।
1 बिघा 3 कट्ठा।
हजुर,
अनि कति जति छ यसमा माछाहरू?
माछा लगभग सबै गराएर ठुलो सानो अहिले चाहिँ विगतमा पुरानो माछा पनि स्टक माछा छ र अहिले नयाँ गर्दाखेरि हजुरको लगभग हामीसित 10,000को हाराहारीमा चाहिँ माछा चाहिँ स्टक छ अहिले।
माछाहरू छ। कुन कुन जातिको माछा छ यसमा?
माछा जस्तै रहु, नैनी, ग्रास, सिल्भर, कमन अनि बिग हेड, अनि त्यसपछि भाकुर गरेर लगभग 7 प्रजातिको माछा छ हामीसित।
ए, जस्तै यो पाल्नको लागि बिक्री वितरणको लागि कुन चाहिँ माछा उत्तम हुँदो रहेछ तपाईँको अनुभवमा?
जस्तो अहिले चाहिँ अब नेपालमा पनि अहिले धेरै किसिमका माछाहरू जस्तै अब तिलेपिया छ, पङ्गासियस छ, तर हाम्रो पुरानै पहिलेदेखि गरिरहेको भएर यो कार्प जाति नै अहिले उत्तमै छ हामीलाई। वर्षमा चाहिँ हामीले चाहिँ 3 सिजन 3 लट चाहिँ माछा बेच्छौँ। अनि त्यसले गर्दाखेरि कार्प प्रजातिको बेच्नलाई अलिक सहज हुने भएकोले यो कार्प प्रजातिको चाहिँ पालिराखेको छ हजुरको।
जस्तै यो भुरा माछाहरू तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ?
होइन हजुरको, हामी चाहिँ बाहिरबाट लिएर आउँछौँ भुरा।
बाहिरबाट लिएर आउनुहुन्छ। कहाँदेखि लिएर आउनुहुन्छ यो?
हामी खालि यो यही चाहिँ हजुरको हाम्रो चाहिँ यो मत्स्य हेचरी छ, ठुटी पिपल छ, अरू ठुटी पिपलबाट लिएर आउँछौँ।
ल
अरू चाहिँ तपाईँको यहाँ चाहिँ एउटा शान्ति मत्स्य हेचरी छ, अरू विभिन्न मत्स्य हेचरीहरू छ नि है। स्पेसली हामी चाहिँ माछा पालन पनि उत्पादनमुखी माछा पाल्ने भएको कारणले हामी चाहिँ त्यो भुराभन्दा पनि जम्पर साइजको, त्यो भुराभन्दा अलिक ठुलो 5 इन्ची 6 इन्चीको जम्पर साइजको चाहिँ भुरा हाल्छौँ।
ए अनि जस्तै यो पोखरी ठुलो देखियो होइन, अरू बाहिर बाहिर त मैले अलि सानसानो पोखरीहरू बनाएर राखेको देखिन्छ। किन यो ठुलो पोखरी बनाउनु र यो सानसानो पोखरीमा के फरक रहेछ यो पाल्नको लागि?
जस्तो चाहिँ उत्पादनको हिसाबले हामी चाहिँ भुरा बनाउनलाई चाहिँ भुरा उत्पादनको लागि चाहिँ सानो पोखरी उपयुक्त हुन्छ। जस्तै उत्पादनको लागि हामीलाई जति ठुलो माछा भयो त्यति बेनिफिट हुन्छ। अनि त्यसले गर्दाखेरि उत्पादनको लागि चाहिँ माछाको लागि कम्तीमा मिनिमम 1 बिघाको चाहिँ पोखरी हुनैपर्छ। त्यसको कारणले गर्दाखेरि जति ठुलो पोखरी भयो माछा त्यति राम्रोसित खेल्ने भएका कारणले गर्दाखेरि अनि उत्पादनमुखीलाई अलिकति हार्भेस्ट गर्न चाहिँ केही अलिकति समस्या हुन्छ। तर उत्पादनको लागि चाहिँ ठुलै पोखरी चाहिँ आवश्यक हुन्छ, किनकि जति माछाले चाहिने उसलाई खेल्न कुद्न चाहिने चाहिँ स्पेस हो, त्यो ठुलो पोखरीमा चाहिँ उसलाई उपयुक्त हुन्छ र त्यो साइज पनि एकदम चाँडै ग्रोथ हुन्छ।
साइज पनि ठुलो हुन्छ अरू ठाउँभन्दा।
हजुर।
जस्तै यो प्लास्टिकको पोका बनाएर अनि पोखरी बनाएर त्यसमा पनि पालेको देखियो कति ठाउँमा।
त्यो त हजुरको छ। त्यसमा चाहिँ निश्चित प्रजातिका माछाहरू मात्रै, जस्तो त्यो बायोफ्लक प्लास्टिकको पोका भन्दा पनि त्यो बायोफ्लक भन्छ त्यसलाई होइन, त्यो बायोफ्लक चाहिँ हजुरको बायोफ्लक निश्चित प्रजातिको जस्तै क्याट प्रजाति अन्तर्गत मङ्गुर माछा र केही मात्रामा टिलेपिया, केही बैखी मात्रै पोसिबल छ। तर यो कार्प जातिको माछा चाहिँ हजुरको यो उसमा चाहिँ बायोफ्लकमा चाहिँ त्यो जुन लगानी छ, लगानीको हिसाबले उत्पादन कम हुने भएको कारणले त्यति चाहिँ फाइदामुखी चाहिँ हुँदैन।
जस्तै यो अब हामी यो अब डुङ्गामा चढेर अब यो पोखरीमा अब हिँडिएछ भनौँ होइन, अनि कस्तो यो माछा जस्तै यो भइसकेपछि अब यसैबाट मार्ने हो कि कसरी?
हजुर हजुर। होइन, ठुलो जाल हुन्छ हजुरको, ठुलो जाल आउँछ, त्यो महाजाल लिएर आएर, सानो जालले हुँदै हुँदैन ठुलो पोखरी भइसकेपछि। ठुलो यो पोखरी ढाक्ने नै महाजाल हुन्छ हजुरको। अनि त्यो मार्ने बेलामा 8-10 जना मान्छे चाहिँ जनशक्ति चाहिँ चाहिन्छ।
चाहिन्छ, मान्छे चाहिन्छ।
हजुर।
अनि यो डुङ्गा फेरि जस्तै चारो हाल्न कि खास के को लागि?
चारो हाल्नलाई खास यो चारो हाल्नलाई आफूलाई कहिलेकाहीँ यसो घुम्न लाग्यो घुम्नलाई।
चारो हाल्नको लागि। ए घुम्न पनि पाइयो होइन, हामी पनि अहिले घुमिराखेका छौँ होइन।
हजुर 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 हजुर,
जे होस् पोखरी ठुलो रहेछ होइन तपाईँको।
ठिकै छ हजुरको।
अनि यो जस्तै यो पानी सुकाउनु पर्छ कि पर्दैन होला यो माछा मार्ने बेला?
पानी चाहिँ कम हुन्छ हजुरको। पानी घटाउँदै गएपछि 1-2 फुट जति पानी रहेपछि पछि वर्षैपछि पोखरीलाई ट्रिटमेन्ट गर्नुपर्छ, ट्रिटमेन्टहरू हुन्छ हजुरको।
ट्रिटमेन्टमा जस्तै के गर्नुपर्ने रहेछ?
जस्तो चुना भयो, चुना स्पेसली त खास चुना हो, पानी कम भएको बेलामा चुना, अनि त्यसपछि अरू औषधिहरू जस्तै पोटासहरू भयो, अनि त्यो, अनि मलहरू चाहिँ हामी चाहिँ खास रासायनिक मल चाहिँ प्रयोग गर्दैनौँ। रासायनिक मलको सट्टामा चाहिँ हामीले चाहिँ यो के अरे त हजुरको गाई भैँसीको गोबरहरू त्यस्तो युज गर्छौँ हजुरको।
ए जस्तै यो दानामा के दिने गर्नुभएको छ यो माछाको लागि?
दानामा जस्तै मिक्स दाना छ हाम्रो, आफै चाहिँ बनाएको छौँ प्लेट दाना मिक्स।
हजुर।
मिक्समा जस्तै हजुरको मकै, गहुँ, अनि त्यसपछि यो ब्रान अनि मिक्स गरेर अनि त्यसपछि दाना, त्यसपछि अनि भिटामिनहरू मिक्स गरेर दिन्छौँ त्यसरी आफै बनाएर।
भिटामिनहरू मिक्स गरेर।
किनकि अहिले चाहिँ नेपालमा चाहिँ दाना किन्न एकदम महँगो छ, एक्सपेन्सिभ।
हजुर।
हामीले चाहिँ घरमै चाहिँ आफ्नो उत्पादित मकैहरू हामीसित घरमै हुन्छ, अनि बरान, त्यसपछि पिना, खली सबै मिक्स गरेर त्यसपछि त्यहाँदेखि यो माछालाई चाहिने चाहिँ भिटामिनहरू, मिनरल्सहरू सबै मिक्स गरेर अनि यसरी दिन्छौँ।
जस्तै यो माछामा कतिको रोग लाग्ने सम्भावना कतिको हुँदो रहेछ?
माछामा चाहिँ हुन्छ अलिअलि रोग चाहिँ देखिन्छ, बेला बेलामा चाहिँ कहिलेकाहीँ रोग चाहिँ यो पानी अलिकति फोहोर भयो भने सङ्क्रमित हुन्छ। र स्पेसली माछालाई सबैभन्दा धेरै रोग भनेको जुम्रा, माछामा पनि जुम्रा पर्छ हजुर।
जुम्रा।
अनि त्यो जुम्राले गर्दा एट्याक गर्दा माछा मर्ने हुन्छ, त्यो भयो भने अरू औषधिहरू युज गरेर त्यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ।
यहाँ हामीले अब हेर्दाखेरि चाहिँ अब यो अलि खुल्ला देखियो यो पोखरीहरू होइन, बार पनि त्यति चाहिँ लगाएको छैन होइन।
हजुर
यसमा चाहिँ जस्तै यो माछालाई चाहिँ साँपले खाने डर कतिको हुँदो रहेछ यो खुल्ला ठाउँमा पाल्दा?
खान्छ हजुर, केही पर्सेन्ट चाहिँ लस हुन्छ साँप, तर त्यति एकदम चाहिँ घाटै लाग्ने गरेर सबै चिज लस हुने गरेर हुँदैन, कहिलेकाहीँ अलिअलि 2-4 पिस चाहिँ खान्छ।
ए खान्छ है माछा। जस्तै यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ? जस्तै
बजार स्थानीय जस्तो हाम्रो चाहिँ अहिले हामीले चाहिँ बाहिरभन्दा पनि स्थानीय मार्केटमा जस्तै अब चाडपर्व सुरु भयो, चाडपर्व बाहेक अब यो अहिले चाडपर्व हुन्छ, त्यसपछि जाडोको स्पेसली धेरै माछा बिक्ने भनेको जाडो सिजन।
जाडो सिजनमा
जाडो सिजनमा चाहिँ हामीले चाहिँ ल अब हाम्रो माछा बिक्री गर्न सुरु गऱ्यो भनेपछि हाम्रो स्थानीय यहाँ व्यापारीहरू छन्, उनीहरूले चाहिँ आएर उठाएर लिएर जाने, मारेर लिएर जाने गर्दा गरिरहेको छन्।
यहीँ फर्ममा आएर उठाएर लैजानुहुन्छ।
फार्ममै आएर उठाएर उनीहरूले मारेर आफै हार्भेस्ट गरेर लान्छ।
जस्तै अब कसैलाई अब 1-2 केजी यताउति चाहियो भने अब दिने गर्नुभएको छ कि नै?
1-2 केजीलाई त खासै होइन, हाम्रो त कुइन्टलको कुइन्टल हिसाबले अलिकति ह्युज क्वान्टिटीमै जान्छ। थोरै मोरै भन्दा त्यो मारेको बेलामा पऱ्यो भने त पाइहाल्यो, नभए नै लोकल चाहिँ खुल्ला चाहिँ 1-2 किलो हामीसित चाहिँ त्यस्तो स्टक गरेर बेच्दैनौँ हामीले।
ए पर्यो पर्यो। ए जस्तै यो कति समय लाग्दो रहेछ यो खाने हुनको लागि माछा?
माछा जस्तो मैले भने अझ हजुरले चाहिँ मसिनो ह्याच हाल्नुभयो भने तपाईँको लगभग चाहिँ 8 महिना लाग्छ, 8 महिनादेखि 1 वर्ष लाग्छ। अनि मैले भने अघि जम्पर साइजको जुन ठुलो साइजको माछाको भुरा हाल्यो त्यो चाहिँ 4 महिनामा चाहिँ राम्रो दाना पानी भयो भने 4 महिनामा चाहिँ उत्पादन हुन्छ। 4 महिनामा चाहिँ 1 केजी क्रस गरेर हुन्छ,
4 महिनामा 1 केजी, जस्तै एउटा माछा बराबर
1 केजी बराबरको चाहिँ क्रस भइसकेको हुन्छ। कुनै चाहिँ ठुलो पनि हुन्छ, त्यो साइजमा एभरेजमा चाहिँ 1 केजी आउँछ।
1 केजी बराबर। ए जस्तै यो नाफा चाहिँ कसरी हुँदो रहेछ, कति हुँदो रहेछ यो जस्तै एउटा
जस्तो अरू जस्तो खेतीपाती धान गहुँ अरूभन्दा त माछामा चाहिँ जे होस् राम्रै छ बेनिफिट। जस्तो हाम्रो चाहिँ लगभग लगभग हाम्रो सबै वर्षमा चाहिँ खर्च कटाएर लगभग खर्च गर्ने भने लगभग 2 लाख जति खर्च हुन्छ, तर सबै 10,000मा 2 लाख जति खर्च हुन्छ।
बेनिफिट कति कति हजार माछामा? 10,000मा 2 लाख जति खर्च।
भुरा सुरा दाना व्यवस्थापन गर्दाखेरि 2 लाख जति चाहिँ खर्च हुन्छ। 2 लाख खर्च गर्नुभयो भने लगभग एभरेज 1 केजीको भए पनि लगभग लगभग बेच्दाखेरि 10,000 केजी भयो।
बेच्दाखेरि कति?
10,000 केजीको चाहिँ 10,000 केजीको राम्रै बेनिफिट हुन्छ।
राम्रै
10 टन माछा चाहिँ राम्रै हुन्छ।
लगभग एक लट बेच्दाखेरि कति जति नाफा हुँदो रहेछ?
एक लटमा लगभग 3देखि 3.5 लाखको आउँछ हाराहारीमा।
3.5 लाख आउँछ। अनि तपाईँलाई जस्तै यो अब माछा पाल्नु भएको नि अब धेरै वर्ष भइसकेको रहेछ होइन, अनुभव पनिहरू धेरै छ तपाईँसँग।
हजुर हजुर हजुर।
जस्तै यो कहिले अब नपाल्ने, अब मैले चाहिँ पाल्दैन भनेर त्यो सिचुएसन कहिले आएको छ तपाईँ?
छैन, माछाको छैन, आएको छैन अहिलेसम्म।
कहिले आएको छैन है?
माछामा चाहिँ सबभन्दा विशुद्ध चाहिँ फाइदा भएको चाहिँ एकदम माछामा छ।
ए
जस्तो अरू जस्तै हाँस कुखुराहरूमा, स्पेसली म त एउटा हाँस पालक किसान पनि हो। रूपन्देही जिल्लामा लगभग मसित 3500 जति हाँस थियो।
हजुर।
त्यो नेपालमा चाहिँ हाँसको चाहिँ त्यति चाहिँ यो खाकी क्याम्बल हाँस थियो, त्यसले गर्दा त्यति राम्रो चाहिँ गर्न सकिनँ हाँसमा। तर अहिले मसित कुखुरा छ। त्यसपछि माछामा चाहिँ त्यस्तो दिन कहिले पनि आएन मलाई लस भयो, ल बर्बाद भयो, ल गर्न सकेन भनेर। दुई चारवटा चाहिँ फाटाफुट्ट चाहिँ कहिलेकाहीँ मर्छन् त्यो सिचुएसन अनुसार। कहिलेकाहीँ जस्तो अक्सिजनको कमी हुन्छ, कहिले चाहिँ रोगहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ चाँडै निर्मूल गर्न सकिन्छ। अनि त्यो अक्सिजनको कमी भएको बेलामा पनि यताउता बोटसोट चलाएर अनि जस्तो एरिएटर चलाएर चाहिँ त्यो चाहिँ निर्मूल गर्न सकिन्छ। र त्यति चाहिँ ठुलो चाहिँ नोक्सान अहिलेसम्म भएको रेकर्ड पनि छैन फेरि, किनकि मेरो चाहिँ यो अन्डरग्राउन्ड ग्राउन्ड वाटर आउँछ तलबाट, त्यसले गर्दाखेरि पानीको सबभन्दा ठुलो माछामा समस्या भनेको पानीको, यदि पानी पुऱ्याउन सकिएन भने माछा तुरुन्तै मरिहाल्छ।
अहिलेसम्म नोक्सान भएको छैन माछा? हजुर।
त्यसले हामी कहाँ पानी प्रशस्त भएको कारणले गर्दाखेरि त्यो कुनै समस्या छैन हामीलाई।
यो हाँस चाहिँ र अनि यो माछामा चाहिँ कसरी यो पाल्नलाई मिल्दो रहेछ?
अब यो यस्तो बाहिर विदेश घुम्दै गरेको अवस्थामा चाहिँ मैले चाहिँ थाइल्यान्डमा चाहिँ चाइनामा चाहिँ धेरै देखेँ माछासित सँगसँगै चाहिँ हाँसको पनि, किनकि हाँस भयो भने पोखरीमा हाँसहरू खेल्यो भने अक्सिजनको चाहिँ एकदम सपोर्टिभ हुन्छ माछालाई चाहिँ। त्यसले गर्दाखेरि हाँसहरू पालेर त्यो हिसाबले चाहिँ यहाँ पनि चाहिँ माछालाई पनि सपोर्ट हुन्छ, प्लस हाँस पनि हुन्छ, त्यो हिसाबले चाहिँ पालन गरेको थिएँ।
हजुर।
तर के भइदियो भने यहाँ चाहिँ खासमा चाहिँ हाँसको चाहिँ बजार व्यवस्थापन गर्नलाई जस्तो कुखुरालाई माछालाई जस्तो बजार व्यवस्थापन गर्न अलिकति गाह्रो छ। हाँसलाई
ए गाह्रो भन्नाले अब कस्तो किसिमको बजार?
बजार व्यवस्थापन गर्न पनि गाह्रो छ अलिकति। र अलिकति हाँसको चाहिँ रोग लगाइसकेपछि मेरो अनुभवमा, किनकि मेरो हजारौँ हाँस चाहिँ मरेर लस पनि भयो, अलिकति नेपालमा चाहिँ हाँसको विज्ञ चाहिँ अलिकति कम भयो जस्तो लाग्छ मलाई।
हजुर।
जस्तो कुखुराको विज्ञहरू धेरै हुनुहुन्छ, जस्तो बाख्राको विज्ञहरू पनि हुनुहुन्छ, जस्तो अरूको विज्ञहरू धेरै हुनुहुन्छ भने हाँसको चाहिँ अलिकति कम विज्ञहरू कम हुनुहुन्छ, त्यसले गर्दाखेरि सेवा सुविधा चाहिँ लिन चाहिँ एकदम गाह्रो छ हाँसको।
जस्तै यो अहिले जस्तै यो हाँसहरू पनि अब कमी देखियो, खास किन त्यो के खास तपाईँले राख्नु भएन कि कसो?
त्यो हाँसको हजुर, हाँसको वास्तवमै बजार अलिकति व्यवस्थापन गर्न पनि अलिक सकिएन, नसकेको चिजलाई सकिएन, बजार व्यवस्थापन गर्न सकिएन। तर सजिलो बिक्री गर्न हामीले त उत्पादन गरिसकेपछि हाम्रो चिजहरू बजारमा चाहिँ सहज तरिकाले अलिकति बिक्री वितरण गर्न सकियो भने अलिकति आफूलाई पनि अब आर्थिक रूपमै जोडिया हुन्छ सबै चिज, किनकि लगानी भइसकेपछि सबैले हरेकले चाहिँ केही न केही मुनाफा, केही नाफा होस्, आफ्नो लगानी उठोस् भन्ने हुन्छ।
ओ
तर हाँसको चाहिँ उत्पादन भइसकेको चिजलाई पनि एक त उत्पादन गर्न अलिकति गाह्रो, अनि उत्पादन भइसकेपछि नि बजार व्यवस्थापन गर्न धेरै गाह्रो लाग्यो मलाई।
हजुर, धेरै गाह्रो।
जस्तो कुखुराको लागि कुनै समस्या छैन, माछाको लागि कुनै समस्या छैन भने आफूसित उत्पादित भइसकेको चिजलाई पनि बिक्री वितरण गर्नलाई हाँसलाई चाहिँ अलिकति समस्या छ, जटिलता छ हजुरको।
हजुर। बजार चाहिँ नपाउने,
बजार छ, अब दुई चारवटा बेचेर चाहिँ लगानी उठ्दैन, अनि ह्युज क्वान्टिटीमा चाहिँ बिक्री नभएको कारणले गर्दाखेरि, अनि बिक्री भए पनि त्यो लागत आफ्नो कस्ट, हाई कस्ट पर्ने भएको भएर त्यो चाहिँ गर्न सकिएन।
उठ्दैन। कस भएको भए। ए जस्तै बजार व्यवस्थापन अब टाइममा अब समयमा बिक्री भयो भने हाँस र माछा चाहिँ सँगै एउटै पोखरीमा पाल्न चाहिँ सकियो।
सानो सानो 200-400 हाँस पाल्नलाई चाहिँ ठिकै समयमा सकियो, मजाले सकियो हजुरको, किनकि यो अक्सिजनको जुन लेभल माछालाई चाहिन्छ, हाँस भइदियो भने धेरै सहज हुन्छ माछालाई पनि, होइन।
जस्तै यो अब तपाईँले भर्खरै अब ब्रोइलर कुखुरा पनि छ भन्नुभयो होइन, अनि यो ब्रोइलर कुखुरा र यो माछालाई चाहिँ कसरी गर्नुभएको छ, कसरी तालमेल मिलाउनु भएको छ?
हजुर हजुर। जस्तो अब मेरो चाहिँ पहिला चाहिँ बनाएर चाहिँ अब यो खोरहरू थियो होइन, खोरहरूमा चाहिँ अहिले चाहिँ सबैभन्दा सजिलो, सहज र समयमै एकदम चाहिँ एकदम सर्टेन पिरियडमा अब 45 दिनदेखि 50 दिनसम्म हाम्रो ब्रोइलर तयार हुन्छ। अनि त्यसले गर्दा बजारमा आफूसित चाहिँ तपाईँको लगानी गऱ्यो, लगानी आफ्नो लगानी पनि निकाल्न सजिलो र अलिकति यो खोर नजिकै भइसकेपछि जीवजन्तुको अलिकति सपोर्टिभ पनि हुन्छ, दानाको लागि अलिकति सहज हुन्छ, ब्रोइलरलाई पनि दाना, त्यसपछि त्यहाँबाट अनि माछाहरूलाई पनि, त्यसपछि त्यहाँबाट त्यसबाट चाहिँ ब्रोइलरको वेस्टेजहरू अनि माछालाई पनि सहज हुन्छ।
वेस्टेज भन्नाले यो कुखुराको सुलीहरू पनि माछाहरूको
हजुर हजुर, सोली डाइरेक्ट नहाले पनि त्यसलाई चाहिँ अलिकति मल जस्तो बनाएर चाहिँ जस्तो ल्याउ, त्यसको कारणले गर्दाखेरि ल्याउ लाग्ने पोखरीमा चाहिँ अलिकति मलिलो हुन्छ।
मलिलो हुन्छ।
हजुर।
ए तपाईँले ब्रोइलर पनि पाल्नु भएको रहेछ। अब ब्रोइलर पाल्ने चाहिँ कसरी, यो सरसर्ती एकपटक अब बताइदिनु न हाम्रो श्रोताहरूलाई।
जस्तो ब्रोइलर कुखुराको लागि के छ भन्दाखेरि सबभन्दा मेन पहिला चल्ला सेलेक्ट गर्नु पऱ्यो होइन।
हजुर।
अहिले हामीसित कोप 500 भन्ने जातको छ, प्रायः जसो नेपालमा चल्ने त्यही हो। त्यसको लागि उचित अब स्याहार सुसार, दाना पानी र अनि एउटा चाहिँ हावापानी मिलाउन सक्यो भने अनि ब्रोइलर कुखुरामा चाहिँ राम्रै छ।
जस्तै यो बेच्दाखेरि अब कति महिना लाग्दो रहेछ सुरु
लगभग हाम्रो चाहिँ 45 देखि 50, 45 दिनदेखि सुरु हुन्छ, 50 दिनसम्ममा सक्नुपर्छ, सिद्धाउनुपर्छ।
सबै सिद्ध्याउनु पर्यो? एउटा कुखुरा बराबर कति केजीको हुँदो रहेछ?
एउटा कुखुरा लगभग म्याक्सिमम् भयो भने चाहिँ लगभग 3.5 केजी, 3.5 केजीसम्म, नर्मली चाहिँ 2 किलो 300 ग्राम यस्तै 400 ग्राम यस्तै हाराहारीमा हुन्छ।
जस्तै टाइम टाइममा भ्याक्सिनहरू पनि दिनुपर्छ होला।
हजुर हजुर, चाहिने टाइममा हुन्छ त्यसको।
जस्तै यो माछाको लागि चाहिँ अब सरकारी अब अनुदानहरू, सरकारी सहयोगहरू, गाउँपालिकाको सहयोगहरू कतिको पाउने गर्नुपर्छ?
खासै त्यो सरकारको चाहिँ अनुदान चाहिँ अहिलेसम्म लिएको चाहिँ म खासमा पहिला चाहिँ प्रधानमन्त्री कृषि परियोजना जोनमा पनि थिएँ, अनि पोखरी खन्ने बेलामा चाहिँ पहिला चाहिँ अलिकति केही सहयोग थियो।
हजुर।
अहिलेको त वास्तवमा अहिले त त्यस्तो खासै सहयोग गाउँपालिकाबाट त अहिलेसम्म केही पनि भएको छैन। त्यो यो टिपिकली भनेको आफ्नै तरिकाले आफ्नै वेमा चाहिँ गरिराखिएको छ,
ए
त्यस्तो चाहिँ सहयोग चाहिँ छैन।
जस्तै ऋण अब सहुलियत दरमा चाहिँ ऋण।
सहुलियत चाहिँ कृषि चाहिँ ऋण चाहिँ प्रवाह चाहिँ कृषि विकास ब्याङ्कबाट चाहिँ सहुलियत ऋणमा चाहिँ सहजता त्यो छ अलिकति। अरू त्यो त्यस्तो चाहिँ सब्सिडी लोन चाहिँ छ, तर चाहिँ अनुदान भनेर चाहिँ अनुदान लिएको चाहिँ ऊ छैन।
ए जस्तै यो अब नयाँ आउने अब युवाहरू हुनुहुन्छ कोही अब कृषि पेसामा लाग्ने होइन, उहाँहरूको लागि चाहिँ अब सरकारले अब के गरिदिए अब राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा मेन चिज के छ भने नेपालमा चाहिँ एउटा चाहिँ बडा चाहिँ गलत एउटा ट्रेन्ड छ कि किसानलाई चाहिँ के छ भने अनुदान दिएर, वास्तवमै म चाहिँ एउटा किसान भएको नाताले पनि किसानलाई म के भन्छु भने किसानलाई अनुदान होइन, किसानलाई सहुलियतमा ऋण दिनुपर्छ। किनकि गरेर त आफूले गर्नु पऱ्यो नि त। अनुदान भनेको मान्छेले एकचोटि लिन्छ, दुईचोटि लिन्छ, त्यसपछि लिन्न। र अनुदान भनेको कस्तो हो भने तपाईँको एउटा गरिराख्ने मान्छेलाई भिख मागेर खान सिकाए जस्तो किसिमको टिपिकल्ली आर्थिक रूपले सहयोग भन्दा पनि, आर्थिक रूपले अनुदान भन्दा पनि त्यसमा चाहिँ चाहिने उसलाई चाहिने मेटेरियलदेखि लिएर अनि औजारहरूदेखि त्यस्तोमा अनुदान दिनु चाहिँ राम्रो हो। तर यहाँ त अहिले हाम्रो नेपाल सरकारको ट्रेन्ड के छ भने पैसै चाहिँ सहयोग दिने, जसका कारणले गर्दाखेरि अनि चाहिँ अनुगमन चाहिँ गर्ने निकायहरू छैनन्। अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अनुदानको भन्ने शब्द नै चाहिँ अलिकति दुरुपयोग युक्त चाहिँ अलिकति चाहिँ फेरि पहुँचवालाको लागि मात्रै अनुदान छ।
अँ,
एउटा नर्मल किसानको साधारण किसानहरू चाहिँ उनीहरूले जसले चाहिँ फर्मै दर्ता गर्न सक्दैनन्, जसले चाहिँ केही नै गर्न सक्दैनन्, तिनीहरू चाहिँ सरकारी निकायभन्दा धेरै टाढा छन्।
अँ, अँ,
जसले चाहिँ अलिकति पहुँचवालाहरूले मात्रै, ठुला बडाहरूले मात्रै अनुदान लिइरहेको यस्तो चाहिँ छ।
अँ,
अनि त्यो अनुदानको फेरि निकाय छैन, त्यसले सदुपयोग चाहिँ मैले अहिलेको मेरो चाहिँ कन्डिसनमा अहिले हेर्नुहुन्छ भने 90% किसानहरूले जुन अनुदान भनिरहेको छन्, अनुदान अनुदान भनिरहेको छन्, सदुपयोग होइन दुरुपयोग भइरहेछ।
अँ, अँ,
त्यसको लागि चाहिँ अनुदान चाहिँ वास्तवमा चाहिँ किसानलाई अनुदान भन्दा पनि आत्मनिर्भर बनाउनतिर लाग्नुपर्छ सरकार।
अँ। ए, जस्तै अब कोही अब किसानहरू चाहिँ अब खेती किसानी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अब चाहिने अब सामग्रीहरू, औजारहरू होइन, मलहरू भयो, माछाको दानाहरू, डक्टर सुविधाहरू त्यो दियो भने चाहिँ राम्रो हुन्छ होला
हजुर हजुर हजुर, मलहरू भयो। अहिले त वास्तवमै भन्दाखेरि खेती किसानी त्यो दियो भने राम्रो हुन्छ। त्यसपछि जस्तै अब चाहिने सामग्रीहरू जस्तै हुन्छ, हामीलाई चाहिँ माछामा चाहिँ दानामा चाहिँ अनुदान दिने, भुरामा अनुदान दिने, त्यो चाहिँ राम्रो उपयुक्त हो।
सामग्री। अँ, अँ, हजुर।
तर पैसैको रूपमा चाहिँ अनुदान दिने जुन छ सिस्टम, त्यो चाहिँ अलिकति गलत सिस्टम छ हामीकोमा।
जस्तै यो माछामा तपाईँले रोग लाग्यो भने के छ त्यसको के उपाय गर्नुहुन्छ?
जस्तै यो डक्टर भन्दा पनि आफ्नै अब धेरै चिज अनुभव भइसक्यो अहिले हजुरको।
डक्टर बोलाउनुहुन्छ कि कस्तो? हजुर।
सबभन्दा मेन त पहिला पानी परीक्षण गर्छौँ।
अँ,
पानी परीक्षण गर्ने हामी कहाँ यहाँ ल्याब छ, ल्याबमा चाहिँ शुल्क तिरेपछि पानी परीक्षण, अनि पानी परीक्षण पानीको कस्तो मात्रा छ, अनि माछामा चाहिँ लगभग लगभग अहिले लाग्ने चाहिँ मैले भने अघि नै जुम्रा भयो, अरू रोगको चाहिँ निदान गर्ने औषधिहरू छ, सरसल्लाह लिएर त्यसपछि अब अहिले त धेरै अनुभव पनि भइसक्यो।
अँ, उम्, अँ,
त्यहाँ अनुभव नभएको बेलामा सरसल्लाह गरेर भेट्ने डक्टरहरूसित पनि सरसल्लाह गरेर त्यसरी चाहिँ औषधिहरू प्रयोग गर्छौँ।
अँ,
जस्तो यो पोटासियम पिरामिड भयो पानी सफा गर्नलाई, चुना प्रयोग गर्छौँ।
अँ, अँ,
अनि त्यसपछि यो जुम्राको लागि स्पेसली चाहिँ माछाको चाहिँ क्लिनर भन्ने एउटा औषधि पाउँछ, त्यो प्रयोग गरेर चाहिँ निर्मूल गर्छौँ।
अँ, ए। जस्तै अब तपाईँ अब त माछामा धेरै अनुभव हुनुभयो होइन, अब जस्तै नयाँ आउने कृषकहरूलाई यो माछा पाल्नको लागि चाहिँ कतिको के सुझाव दिनुहुन्छ?
जस्तो सबैभन्दा मेन माछा पाल्नलाई चाहिँ तिन चिज जस्तै मैले भन्छु। एउटा सबभन्दा मेन चाहिँ धरातलीय हिसाबले चाहिँ उचित हुनुपऱ्यो।
हजुर।
एक त धेरै हाइटमा पनि अब त्यही किसिमको चाहिँ धरातलीय हिसाबको चाहिँ माछाको चाहिँ चयन गर्नुपऱ्यो एकमा।
अँ, अँ,
दोस्रो किसिमको चाहिँ पानीको व्यवस्थापन एकदम राम्रो हुनुपऱ्यो।
उम्,
सबभन्दा मेन माछालाई चाहिँ अति आवश्यक चिज भनेको
उम्,
दाना पानीभन्दा पनि पानीको चाहिँ स्रोत चाहियो मेन।
अँ,
अनि त्यसपछि त्यहाँबाट पानीको कतिको सफा राख्न सकिन्छ त्यही अनुसारको चाहिँ यदि पानी फोहोर हुँदै गयो बनाउन सकिएन भने त्यही अनुसारको विभिन्न किसिमका रोगहरू आउने जटिलता आउँछ।
अँ, अँ, उम्,
त्यसले गर्दा यी चिजहरूमा ध्यान दियो र राम्रो तरिकाले गरियो भने धान गहुँमा भन्दा कैयौँ फाइदा छ माछामा,
उम्। जस्तै अरूमा भन्दा माछामा अलि धेरै नै फाइदा।
फाइदा छ। फेरि अनि माछामा फेरि कस्तो छ भने अरूमा चाहिँ दिन रात त्यसैमा मिहिनेत गरेर खटिनु पऱ्यो भने माछालाई चाहिँ हजुरको बिहान बेलुकी स्पेसली बिहान 2-3 घन्टा र बेलुकी 2-3 घन्टा दिन सकियो भने मजाले चाहिँ माछा पालन गर्न सकिन्छ।
अँ। ए, जस्तै यो तपाईँले अब आफैले गर्नुभएको छ कि कामदारहरू राख्नुभएको छ?
मेरो सहयोगी साथीहरू पनि छन्, कामदार भन्दा पनि सहयोगी साथीहरू छन्।
सहयोगी छ। ए,
त्यसपछि त्यहाँबाट म आफै पनि बिहान बेलुकी चाहिँ एटेन्ड हुन्छु, म आफै पनि खटिन्छु।
तपाईँ आफै पनि खटिनुहुन्छ। ए, अनि यसलाई चाहिँ लगभग दिनमा कति घन्टा जति खटिनु पर्दो रहेछ?
जस्तो 2 घन्टा बिहानमा, 2 घन्टा बेलुकामा, 2-3 घन्टा हजुर मजाले।
दिनमा 4 घन्टा खटियो भने
त्यसपछि अरू बाँकी चाहिँ फुर्सदको जस्तो कुखुरा पाल्नुभयो भने कुखुराको लागि त लगभग लगभग 24 घन्टा चाहिँ त्यहाँ चाहिँ स्ट्यान्ड बाई हुनुपऱ्यो, सबै चिज दाना पानी।
अँ, स्ट्यान्ड बाई हुनु पऱ्यो।
माछाको लागि चाहिँ त्यस्तो चाहिँ पर्दैन।
ए,
अनि कहिलेकाहीँ रोगहरू यसो विपद आयो भने अनि त्यो बेलामा चाहिँ विचार गरेर चाहिँ आफ्नो कतिको समय दिन सकिन्छ त्यो अनुसार समय दिनुपर्छ।
अँ, अनि जस्तै अहिले अब +2 पास गरेर अब धेरै साथीहरू त्यो अब युवाहरू अब नेपालमा केही छैन विदेशै जानुपर्छ भन्ने चाहिँ प्रवृत्ति छ, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब म पनि एउटा चाहिँ आफ्नो उमेर अनुसार ब्याचलर नेपालमा सकेर मास्टर्स पढ्नेभन्दा पहिले चाहिँ विदेश लागेको, अनि 10 वर्ष चाहिँ विदेशी भूमिमा चाहिँ काम गरियो।
अँ, अँ, अँ,
अनि त्यसपछि नेपालमै केही गर्नुपर्छ भनेर नेपालमै फर्कियो।
अँ,
अनि नेपालमा फर्किसकेपछि अहिले नेपालमा ठिकै छ, राम्रै छ, गरिराखेकै छ अहिले। अब बिस्तारै बिस्तारै झन् सुधार होला अझै, सोचौँ भोलिको दिनमा अझै राम्रो होला।
अँ, अँ, अँ,
त्यसले गर्दाखेरि यहाँ भनेको हजुरको यो चाहिँ सधैँभरिको एक नाच भइहाल्यो, आफ्नै भूमि भयो, आफ्नै कर्म भयो, सबै चिज भयो।
हजुर। अँ,
विदेश भनेको के हो भने विदेशमा गर्ने जेलसम्म आफ्नो हो, जुन दिन छोडेर आउनुहुन्छ त्यो दिन फेरि नौलो हो।
अँ, ल ल। भनेपछि अब विदेशमा भन्दा अब यहीँ छ भन्ने चाहिँ सन्देश तपाईँको छ।
अब यहीँ त अब छ गरिराखिएको छ भन्नु पऱ्यो
यो भिडियो हेरेर कसैलाई अब माछा खेती गर्न मन लाग्ला, माछा पालन गर्न मन लाग्ला होइन, अब कसैलाई चाहिँ अब 2-4 केजी अब ल्याउन मन लाग्ला, कसैले अब यहाँ माछा लिन मन लाग्ला अब होइन,
माछा पालन गरेर।
उहाँहरूको लागि चाहिँ कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने अब?
जस्तो मेरो चाहिँ खास वास्तवमा मैले चाहिँ त्यसरी चाहिँ दिनुभन्दा पनि एउटा ह्युज क्वान्टिटीमा चाहिँ हामीले बेच्छौँ। हार्भेस्ट गर्ने बेलामा कुइन्टलौँ माछा निक्लिन्छ दिनको, त्यो बेलामा पऱ्यो भने त भयो, नभए त स्थानीय बजारमा चाहिँ हाम्रो यहाँ हाटहरू लाग्छ, माछा चाहिँ हाम्रै माछा चाहिँ यहाँबाट उत्पादित भएको माछाहरू हाट बजारमा सहज तरिकाले किन्न पाइन्छ।
हजुर। हजुर।
तर हामी चाहिँ त्यो खुद्राभन्दा पनि, किनकि हाम्रो पोखरी ठुलो छ, सामान्य थोरै हामीसित ट्याङ्कीहरूको व्यवस्थापन छैन, अनि त्यसले गर्दा थोरै मऱ्यो भन्दा पनि एकैचोटि ह्युज क्वान्टिटीमा हामीले चाहिँ सेल गर्छौँ हजुरको।
हजुर।
जस्तो कुखुरा पनि, कुखुरा छ मसित अहिले, तर हामी त एकैचोटि ह्युज क्वान्टिटीमा 5 दिनभित्रमा सबै सक्नुपर्ने भएको कारणले हामीले चाहिँ एकैचोटिमा चाहिँ गर्छौँ, त खुल्ला चाहिँ हामीले लगभग लगभग बिक्री गर्दैनौँ।
ए ए जस्तै तपाईँकोमा आउनु पऱ्यो भने जस्तै तपाईँको अब ठाउँ र अब कन्ट्याक्ट नम्बर भनिदिनु।
हजुर, यो मेरो चाहिँ फर्म भिजिट गर्नलाई चाहिँ शुद्धोधन वार्ड नम्बर 4 केवलपुर भन्ने ठाउँमा चाहिँ यो लोकेटेड छ।
हजुर
मेरो फर्मको नाम चाहिँ निलो गुराँस एकीकृत कृषि फर्म प्रणाली र यसको प्रबन्धक म चाहिँ महेश मल्ल।
हजुर। महेश मल्ल।
हजुर, कन्ट्याक्ट मेरो चाहिँ 9807426026।
अनि कन्ट्याक्ट नम्बर पनि बताइदिनु। हस् त, धन्यवाद, अहिलेसम्म समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।